आजको भिडियो धोरपाटनको। हामी चाहिँ यति बेला नेपालको एक मात्र शिखर आरक्ष धोरपाटन शिखर आरक्षमा छौँ। So we are located in western part of Nepal, Baglung, in the range of Dhaulagiri Himal.
म चाहिँ यहाँ पहिला मुख धुन्छु। डेन्जर चिसो छ यार, पानी त कसम यार। अनि तातो पानीले मुख त धोए जस्तो गर्नु पऱ्यो। हिजो डेन्जर भयो क्या। फेसवास पनि पुरै जमेको क्या यार। पानीले जाने हो कि नै यार, यति पानी हो। एउटा चाहिँ अब यहाँ धोरपाटनमा डेन्जर चिसो छ। अनि म चाहिँ उठेर चिया खाँदै, अरू त उठ्या पनि छैन सब। यस्तो भ्यू हेर्न आएर किन सुत्छन् यार। अनि यहाँ चाहिँ मेरो फर्स्ट टाइम होइन, सेकेन्ड टाइममा म पहिला पनि आएको थिएँ, तर यस्तो चिसो थिएन पहिला आउँदा त। अनि त्यति धेरै त्यो एक्सप्लोर पनि गर्न पाएन नि त यहाँको। अहिले त के भन्छ, हिउँहरू परेको, तुसारहरू जमेको। अनि हिजो आउँदा कति कति बजेको थियो यार, 10-11 बजेको थियो रातिको समयमा। आम्मामा, हिउँमा चिप्लेर लडेर म त अनि एफजेड लिएर आएको, डोमिनार लिएको भए त त्यही अनुसार आइन्थ्यो। अनि हाइटमा आउँदाखेरि अनि बाइकले त्यो अक्सिजन कम भएर पिकअप पनि छोडेको थियो, स्ट्रगल थियो जे होस् हिजोको राइडमा। अनि भ्यू चाहिँ बवालै छ। मेन भनेको हिउँ खेल्न आएको हामी यहाँ। अनि जे होस् त्यो हिउँ त अहिले परेको छैन, पहिलो पऱ्यो हिउँ रहेछ। अनि त्यही भए नि खेलिन्छ, त्यही हो। अब आज दिउँसभरि कता कता गइन्छ हेरौँ। अनि टेम्पलहरू यता अनि यहाँ वरिपरि यस्तो यहाँबाट हेर्दा नजिक देखिन्छ, तर यति ठुलो स्पेस छ कि यहाँ। अनि यहाँ धोरपाटन हन्टिङ रिजर्भ नेपालको एक मात्र शिकार आरक्ष पनि यही छ। अब हेरौँ अब आज कता कता पुगिन्छ। अनि आम्मामा, मेरो कपाल अघि मुख धोएको कपालै पानी जमाएको कि आइस जमाएको, कति चिसो होला यार। थत आम्मा, कपालै जम्दिरा भने मेरो त थत। ल त्यही हो, अब कता कता गइन्छ हेरौँ न आज। अब म त भर्खर उठेर चिया खाएको, डेन्जर चिसो भएन। राति जाडो भएर न सुत्न पाख, आँखा पनि रातो भयो, थकाइ लागे पनि सुत्नै सकेन। त्यही हो। हेर हेर अल्छीका ढ्याङहरू घुम्न आएर 9 बजीसम्म को सुत्छ? सबै ठिक थियो केटा गाउनाले। टोइलेटको ढोका खुल्लै छोड्दैछ र पानी जति जमे यार। ए उठ उठ उठ, हेर हेर अझै अँध्यारो छ यहाँ, उठ्ने होइन। ल अब यहाँ म चाहिँ बाइक स्टार्ट गर्दै अब हुन्छ कि नै यो चिसोमा बाइक स्टार्ट। पालो पालो ट्राई हानौँ न, यहाँ धेरै बाइक छन्। यो त वान ट्याप हो, जानु त्यो एनएस लगाउँदै गर्नु। यस्तो चिसोमा आएर डोमिनार वान ट्याप हुन्छ कि नै है। ला वान ट्याप हो नि त फेरि। एफजेड हुन्छ कि नै? डोमिनार वान ट्याप, अब एफजेडको पालो। ला सबै वान ट्याप हुन्छ नै यहाँ त। रिक्सा अहिले हुन्छ। ल बाइकहरू रेडी भयो, एकछिन त हिँड्दै जाने, हिउँहरू पऱ्यो यहाँ डेन्जर। ल अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ, तान्दिम। ल हाम्रो क्रस फायर चाहिँ यता छ है। हावा गयो, सुतली फालिदियो। केमा गड्यो त? सुतली हालेको थियो र के फालिदियो? छोडिदिनु त। के गड्यो त? के हालिदिने यहाँ? एउटा किल्ला भयो, यसमा हालिदिनु हुन्थ्यो क्या। यसो थुन्नु त, म किल्ला लिएर आउँछु। त्यो प्वाल पऱ्यो क्या, अब सुतली चाहिने हो। यही छ है दाइ बाइकमा प्वाल परेको अवस्था। यो वाला हालिदिउँ होला सानो। छोडिदिनु त, छोडिदिनु त। एउटा उ दिनु त। लिक्विड छैन यसमा।
भयो हिँड्नु जान्न अब, जहाँ समस्या त्यहाँ समाधान, हरेक कुरा जुगाडमा चलिरहेको। गयो र जान्न जान्न अब त त्यहाँदेखि त होइन, त्यहाँबाट नि गयो। ल केटा, we are at Dhorpatan. कहाँबाट जान्छ हौ बाइक त यतैदेखि होला। आम्मामा पुरै डेजर्ट एरिया जस्तो। हैट चिप्लो रहेछ यार, कस्तो बवाल देखेको यार। अहिले त घाम लाएर अर्कै देखाएको छ, कसम भने बिहान त पुरै तुसारो जमेर हिउँ परे जस्तो, वरिपरि हिउँ परेको। आज परे हिउँ त होइन, पहिला परे हिउँ नपग्लेको। अब हामी चाहिँ यहाँ मन्दिरमा जान्छौँ पहिला। त्यो चाहिँ मन्दिर छ यहाँ, कतिवटा धारा पनि छ। उहु बाइकहरू अब यहाँ पार्किङ गरेर जानुपर्ने हुन्छ। अब यो चिसोमा नुहाउन सकिन्छ कि नै? नेपालको झन्डा च्यात्तै छ यार, यस्तो टुरिस्ट एरिया भएर एउटा झन्डा पनि फेरि छैन नि त। त्यही हो। ल उत्तर गङ्गा चाहिँ यता छ, त्यहाँ पनि जान्छौँ हामी। आम्मामा डेन्जर हिउँ जम्यो, यो त पानी हो क्या, बहुत साह्रो छ यार। ल अब हामी चाहिँ यहाँबाट कहाँ हो, ढोरबाराही धाम। हेर्नु त ढोरबाराही लेखेछ के लेखेछ, ढोरबारा धाम। अब यो चिसो पानी यहाँ नुहाउन सकिन्छ कि नै भन्ने कुरा। आम्मा यहाँ पो स्विमिङ गर्नुपर्ने। यहाँ जो पौडी खेल्छ त्यसलाई 50,000 इनाम। खाली खाली छ, अफ सिजन भएर नि होला जे होस्। आम्मा यो पानी झन् जम्या छैन यहाँ त। स्विमिङ हान्ने हो क्या यहाँ? माछा त छैन नै। आम्मा पानी त मेरो त ज्यानै लैजान्छ क्या। मन्दिर चाहिँ यता छ, अब यहाँ सबजना जान्छ, एक्लै त के जानु। अब आज कता कता गइन्छ यहाँ, बाइक राइड हान्न, हर्स राइड हान्न, काम धेरै छ आज। ल हामी चाहिँ अब यहाँ दर्शन सर्शन गरेर ल मैले यहाँ मेरो आफ्नो इच्छा चाहना सबै पुरा गर्छु। ओम मान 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 छुटाउनु भएन यो। अब के गर्ने त, मलाई उत्रि। ल अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ। जे होस् दर्शन सर्शन गरेर अब यता बाइक राइड हान्न छ, अलिकति बाइक चलाएको भिडियोहरू बनाउनु छ यहाँ। उहुहु चिसो छ डेन्जर, घाम लागे पनि हावा चले अनि चिसो छ क्या यहाँ। ए चापी खै मेरो। अब पुरै डेजर्ट सफारी गरे जस्तै हो यहाँ त फेरि। राइट म हिमालहरू कस्तो बवाल हिमालहरू देखाएको छ यहाँ। अहिले यो घोडा पनि चढ्नुपर्छ यहाँ। मन्दिर दर्शन गरेर फर्कियो। अब दाइहरू अगाडि जानुभएको, हामी चाहिँ पछाडि पछाडि छौँ। हेरौँ अब अगाडि के के हुन्छ है। बाहिर निस्कने बाटोहरू, यहाँबाट बाहिर निस्किने बाटो रहेछ त। ए आम्मा कहाँ पारीसम्म छ यार यो त, देख्दा यतै देखिन्छ, उता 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 गर्दा गर्दै कहाँसम्म। हिउँ पर्ने भएर होला डाँडाहरू पनि पुरै नाङ्गै कालै छन् यार यता त। आम्मा भिडियो बनाउनु ठाउँ त यहीँ त रहेछ। यता यता हाल्न मिल्दैन होला सायद, बाटोभन्दा उता यहाँ फाइन लाग्छ होला, तर मलाई थाहा भएन। मोबाइल खस्छ जस्तो छ यार। यो नि त मजा, रियल लाइफ स्ट्रगल। राइट के बडो निस्किँदै हामी चाहिँ यहाँ ठ्याक्क ग्लोभ्सहरू लाएर, ग्लोभ्सको हालत यस्तो भएको है, त्यही भएर डबल डबल लाउनु पऱ्यो यहाँ। फेरि ग्रिपै छैन कि, ग्रिप भए त सिङ्गल लाइन केही हुन्थेन, बाटो अप्ठ्यारो छ, त्यही भएर केही छैन, तातो भयो हुन्छ मलाई, धेरै राम्रो चाहिएन। ल अब चाहिँ हामी यहाँबाट निस्किँदै अब खानासाना खाइयो जे रुन्चेहरू चिसोले गर्दा मान्छे रोएर बिजोग छ यहाँ। ल यहाँबाट चाहिँ अब हामी निस्क्यौँ। कोही ढोरपाटन आउँदै हुनुहुन्छ भने चाहिँ यहाँ मिलन होटल एन्ड रेस्टुरेन्ट भन्ने छ, यो दाईलाई सम्झिनु होला, दाई चाहिँ एकदम फ्रेन्डली हुनुहुन्छ। आम्मो अब कति ठाउँ लड्दै लड्दै जाने हो थाहा होइन। यहाँबाट निस्किँदा निस्क्यौँ पहिला। बाई बाई घोडा, बाई बाई। बाइक नअड्के भयो यहाँ त, सुस्त सुस्त छ। मैले बाइकले तान्दैन फेरि बिचमा पिकअप अड्क्यो भने। चिप्लो छ है, चिप्लो छ। उहुहु, डेन्जर चिप्लो छ यार यहाँ त, आइस जमेर। हिजो एक ठाउँ चिप्लो छ भन्दा भन्दै लडेको म। हिँडे भए केही हुन्थेन क्या, रोकिनै सकिन्न क्या, हिँड्यो भने चिप्लिन्न त्यस्तो। आम्मामा यो बाटो अप्ठ्यारो छ यार यहाँ त, जे होस्। ए बा के हो यो? आइट ए भगवान्। ल फर्स्ट अफ अल यहाँ झिकौँ अनि त्यसपछि अरू बाइक त निस्किन्छ किन। ए बा राइडर प्रो म्याक्स के हो यार, एनएसले त तान्दैन यार, याबजेटले पुरा आनन्दले तानेको थियो। ए भगवान्, मेरो बाइक चाहिँ यहाँ छ, मैले यहाँ रोकेर सबजनाको उद्धार गर्दैछु यहाँ। ल यो बाइक चाहिँ यहाँ रोक्नु। आम्मा हिउँ खेल्न त मजा आउने भयो त यार। अब डुक निस्कियो कि नै? अहिले हातखुट्टा केही भइहाल्यो भने दिमाग खराब हुन्छ नि त फेरि। यहाँ कुनातिरबाट हालिदिउँ यार। हिजो कहाँ हो यार चिप्लेको? रोक रोक हो यहाँ त। हे बा डेन्जर चिप्लिन्छ यहाँ त। ओहो सुस्त सोलो बाइक रेस। हे भगवान् डेन्जर हिउँ छ तर यार। हिउँको कुरा छोडिदिउँ पहिला, आफू उता जाऊँ भने उता गएर आएर हिउँ खेल्ने हो बल्ल। निस्क्यो अब यो निस्क्यो, अब पछि बाइक लिन जान्छु म, सायद तिनीहरूले झिक्न सक्दैनन् होला। गाडीलाई बरु आनन्द छ यार, गाडी चिप्लिन्न क्या, कस्तो बवाल हिउँहरू छ नि यहाँ। मजा आयो यार हिउँ खेल्न केटा, यहीँ हेर्न आएको होइन, आउने हो। एनएस झिक्न जाऊँ हामी। गियरमा हिँड्नु न, गियरमा। डोमिनार त इजी पिजी हो, गियरमै जानुपर्छ। डुक पनि गयो यति भएपछि, रोक्यो भने भइयो, हुन्छ, रोक्यो भने भइयो। जुत्ता चिप्लिन्छ। एनएसको उद्धार गरिदियो। ए बा मान्छे हिँड्न त सकिन्न, अब यो बाइकलाई कसरी धन्न निस्क्यो यहाँ त। अब माथि पनि सक्यो एक दुई ठाउँ। निस्क्यो निस्क्यो। ल हाम्रो डेस्टिनेसन भनेको आज हामी घर गइन्छ होला सायद, आज घर गएर भोलि बुटोल गइन्छ। र फेरि हिउँ आयो। अब यहाँ बाइक त नचिप्ले हुन्थ्यो, तिनीहरू त गएछन्। ए भाइ हिजो म लोटेको यहीँ हो यार। तर आज त गाडीहरू हिँडेर होला, त्यस्तो चिप्लो छैन। डेन्जर हिउँ छ यार, नपग्लेको हिउँ हो, कहिले परे हिउँ हो। यो पानीमा नि डेन्जर जमेको थियो कि हिजो, आज जमेको कि नै? पानी जमेको छैन, हिजो त जमेको थियो यो त। ल अब जाम ऊ त्यहाँ माथि गएर कुर्छौँ एकछिन। अब हिउँहरू सकियो यहाँ। आम्मामा हिउँ त यहाँनिर रहेछ।
जियोस राइड चाहिँ सोचे भन्दा धेरै नै राम्रो भइरहेछ, हिउँले गर्दा होला। नै यहाँ हिउँ नपरेको भए चाहिँ हामी उता अरे पाती हाल्नेतिर जाने भन्ने सल्लाह थियो, अनि लास्टमा यता हिउँ पऱ्यो नि त, अनि त्यसपछि हामी उता गइएन। ए थत कस्तो डर लाग्यो ए। ल अब यहाँ एक ठाउँ यहाँ ढोरपाटन लेखेको ठाउँ छ, अनि यहाँबाट चाहिँ हामी जान्छौँ। अब त्यस्तै त्यस्तै भयो, जाडोले त आम्मामा के विधि चिसो हो यहाँ त, चिसोले मर्नु बनायो नि लास्टै यार। हिउँ हान्दैन म त, हिजो हिउँ हान्दाखेरि लडेको, अहिले यहाँ ड्याम्म लोट्यो भने दिमाग खराब। हिउँ खेलेको हात चिसो भइरह। हम तेरे बिना अब नहीं रह पाएंगे, तेरे बिना मैं जरुर तेरा। हे भगवान। ल I love Dhorpatan लेखेको ठाउँमा आइयो। अब यहाँबाट चाहिँ हामी तलदेखि जान्छौँ। म बाटो त लास्टै अप्ठ्यारो, उता हिउँ त छैन, हिउँ त यहीँ मात्र रहेछ यार। हिजो बाटोमा त कतै देखेन म त हिउँ त। ग्लोभ्सहरू कहाँ राख्ने यार, एकछिनलाई एक खोजिदिन्छु म, त्यहाँको लाउनु पऱ्यो। डेन्जर चिसो भयो यार हिउँ खेलेर त। अब यो 100 रुपियाँको ग्लोभ्स लाएर पनि जानु त पऱ्यो। Bye bye Dhorpatan, see you in the next time. हो यहाँ पारी पारी डेन्जर हिउँहरू छ यार। फेरि भेटौँला ढोरपाटन, बाई बाई। अब अफरोड छ केटा, कसरी झर्ने यार तल यार। कोही कोही ठाउँ त डेन्जर अप्ठ्यारो हो, नै भने धेरै जसो त अहिले बाटो ठुलो बनाउनाले होइन राम्रो भएको बाटो त। अब बुर्तिबाङ पुग्न कति मिनट लाग्ने हो थाहा छैन। यहाँका रुखहरू पनि कस्तो अर्कै अर्कै छ क्या, त्यो पुरै हिउँले खाएको रुखहरू, अनि भाँच्या सब हिउँले भाँच्दिँदो रहेछ क्या खाएर। यस्तो हरियो परियो केही छैन यहाँ हाम्रो गाउँतिर हुने जस्तो। यहाँबाट अप्ठ्यारो अप्ठ्यारो बाटो सुरु हुन लाग्यो यार। हिजो राति आउँदा त आम्मा बिजोग पारा आएको कि रे, अब अहिले जाने बेला कसरी जाने हो, ढुङ्गै ढुङ्गा यार, उफारेर शरीर दुखेर। हुन त हिजो धेरै नै हिँड्ने हो क्या, बुटोलदेखि नन स्टप आएको हो। गाडी आयो है, गाडी हेरेर सुहाइदिएला है यार, गाडी यार ड्रिप हान्ने बेला। साथ त झन् अप्ठ्यारो छ रातिमा। हिजो रातिमा बरु सजिलो भएको रहेछ यो बाटो आउनलाई। यस्तो बाटो आएको थियो मेरो हिजो हामी राति उकालो उकालो, हे भगवान्। अब त्यो हिलोमा यो एफजेड चिप्लेर। अब यहाँबाट रुद्रताल छ क्या, हेरेर आउँछ यहाँ। अफरोड राइडर हो नि त फेरि दाइ त। यहीँ ताल जस्तो देखेर आएकै हो कि नै अब। खै त, खै रुद्रताल छैन है, रुद्रताल त यहीँ हो क्या हो? रुद्रताल भनेको होइन होला, ताल होला, यो पानी छैन। ताल हेर्न भन्दा आएको तालमा पानी छैन, अब के हेरेर फर्किने, दिमाग खराब, पागल हो। जे होस् अहिले चाहिँ ढोरपाटन आउन एकदम सजिलो भएछ कि, बाटोहरू त धेरै राम्रो भएछ पहिलाभन्दा। पहिला पहिला त आम्मामा बाटोको त हालत त अब पहिला पहिलाको भिडियोमा हेर्नु, युट्युबमा एक्सप्लोर हानेर, तर अहिले त धेरै नै सजिलो। यत्तिको बाटो भनेको ढोरपाटन आउनलाई अलिअलि त एडभेन्चर गर्न आएपछि त हल्का फुल्का अफरोड त हान्नै पऱ्यो नि त। अनि यत्तिको बाटोलाई नराम्रो बाटो भन्नु मिल्दैन यार ढोरपाटन आउनलाई। जस बाटो चाहिँ अहिले तलैसम्म पुरै ठुलो बाटो बनाएको, जे होस् योभन्दा नि अझ ठुलो छ यार तल तल बाटोहरू त। यहीँ अब यहाँ नयाँ नयाँ बाटो खनेको भएर होला, बिचबिचमा त्यो पानीहरूले गर्दा चिप्लो अनि हिलो यताउति। त्यो बर्खाको बेलामा त अलिक गाह्रो नै हुन्छ होला। अहिले अब यत्तिको पानी नपरेको बेला त ठिकै हो यत्तिको बाटो त। यो टाइम पनि घुम्नको लागि त्यस्तो नराम्रो टाइम त होइन। मान्छेले अफ सिजन भने पनि अब यो टाइममा हिउँहरू पर्छ, मेन हेर्न पाउनु त यही बेला त हो। यस्तोमा चाहिँ अलिक होस गरेर हिँड्नुपर्छ, फेरि ढाड मस्केला। आम्मामा यति ठुलो बाटो त बन्दैन होला यहाँ त। यहाँ तलसम्म त वाल उठाइरहेको त डेन्जर ठुलो बाटो हुन्छ त, त्यहाँसम्म वाल उठाएको ठाउँसम्म पिज्जा हान्यो भने त कस्तो बवाल घर यार, सानो चिटिक्कको पनि त्यस्तै घर बन्नुहुन्छ यार। आम्मामा गाडी आयो धुलो उडाउँदै यार, छ्या। ए बा, ए यो धुलो, ओहो हो, नेपाली पाउडर।
यत्तिको बाटो भएपछि ढोरपाटन आउन के गाह्रो छ यार। कसले भन्छ ढोरपाटन आउन लास्टै गाह्रो छ बाइकमा भनेर। यस्तो बवाल बाटो छ यार। अनि यहाँ हाम्रो भाइरल ठाउँ आयो। अब यहाँबाट चाहिँ पुलमा अब भिडियो बनाउँछु म एउटा दुइटा। हिजो केटाहरूले यताबाट बाइक हालेर पानी रातिमा खुट्टाभरि पानी पानी यताबाट भन्दा भन्दै उताबाट हालेर क्या फेरि जान्ने घरतिर है छोइन्छ। ढोरपाटनमा बाटोको काम चाहिँ मेसैसित हुँदैछ, हान्नुलाई टाउकोमा डोजरले। यत्रो ठुलो बाटो बन्न थाल्यो यार यहाँ त यार। हाम्रो गाउँतिर बरु बाटै छैन। हुन त ढोरपाटन राष्ट्रिय निकुञ्ज हो अनि टुरिस्ट एरिया भइहाल्यो एक त। यस्तो बवाल बवाल गाउँ छ नि यहाँ मिलेर बसेको होला। जताततै डोजरै डोजर छ नि त यार बाटो बनाउन आएर। अब जानु मिल्छ कि नै यार। धेरै धेरै धन्यवाद। ओए गोरु हेरेको नि त बच्चाहरूलाई यस्तो यस्तो कुरामा हल्का भयो भने एक्सपिरियन्स छ नि त। बिहे रहेछ, गएर मासु भात खाएर आउनुपर्छ क्या। पटेका सटेका चाँसेको के अरे हो कि नै अब सोध्छु है। तर बागलुङ चाहिँ झोलुङ्गे पुलको लागि एकदम फेमस, सबसे धेरै झोलुङ्गे पुल भएको जिल्ला भनेरै चिनिन्छ बागलुङ त। कति गियरमा हाल्ने रे? कति गियरमा हाल्ने रे? 2 गियरमा कि 3 गियरमा? खै आउ त हाल त, मैले जान्दिनँ। गियरमा हाल न, मैले जान्दिनँ कि मलाई सिकाइदियो। अँ गियर कता हुन्छ? हँ पाउनु हो गियर? हँ ल बटार, यो बटार। भयो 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 ल। तिमीले पनि बटार्ने हो, तिमीले पनि बटार्ने हो। ल बटार ल। ए भयो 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 भयो। गियर कता हुन्छ खै? गियर खै त?
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
खै कसरी मलाई सिकाइदियो। अब तिमीले चलाउ, म झर्छु। ल चलाउने हो? आउँछ? लाइसेन्स छ कि नै? तँ चला जस्तो होइन फेरि, तँ चला जस्तो होइन। अन गर्ने कहाँदेखि हो? ऊ यता होला, ऊ यहाँ, ऊ इन्जिनदेखि हो। हँ? ए पल्ट्यो होला। भो फेरि भो भो। लाइसेन्स झिकेर चलाउने है, है हुन्छ। हँ
अरे कहना क्या चाहते हो?
पैसा छैन। हँ? अहिले म फर्किने बेला दिन्छु है। ए बाटा बसेँ है। खै थाहा छैन, म त चलाउनु जान्दिनँ। ए होइन त्यो ल है, बाई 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 भन। होइन यी के भयो? के गर्ने? कहाँ चलाउने? चलाउन आउँछ होइन होला। कहाँबाट? म कहाँ बस्ने? बाउ मलाई त डर लाग्छ, एक्लै चलाऊ। अँ हुन्छ। यो दुइटा दाँत झऱ्यो नि फेरि, सबै झऱ्यो नि। मलाई त डर लाग्छ यार। ल स्टार्ट गर ल, पहिला स्टार्ट गर ल। कहाँदेखि स्टार्ट हुन्छ ल? ल स्टार्ट गर्ने कहाँबाट? ल त्यहाँ चढ ल। कहाँदेखि? खै स्टार्ट कहाँदेखि हुन्छ खै? ल तिमीले ल स्टार्ट गर ल। खै कहाँदेखि? जसले स्टार्ट गर्छ मैले त्यसलाई चढाउने भएँ। ल खै कहाँदेखि स्टार्ट गर्ने? त्यो त भयो, त्यो चाबी पो मैले खुल्लै छोडिदिएको ल। अनि ल अनि स्टार्ट गर्न आउन अनि बाइक चलाउनु मागेर हुन्छ? तिमीले पहिला चलाइछौ कि नै? खै स्टार्ट? ल हान, खै स्टार्ट गर। त्यो त गियर होला नि, अनि 3 गियर। भो भो गएँ म फेरि, अब त चलाउने है। खै कहाँ हो? होइन होइन, फेरि आउँदा। हँ छि तिम्रो सिकान आँखा नपुछ्दियो त। ल।
ए भयो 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 भयो, ल ल फेरि है फेरि है, bye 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 bye, see you. ए हाम्रो टुरको सब स्पोन्सर चाहिँ यो जेबिआर ग्रुप। यही हो केटा, अब नेपालमा बसेर 5-10 हजारको जागिर गर्नुभन्दा चाहिँ अब युएईतिर भिजिट भिसामा जान चाहन्छौ भने चाहिँ जेबिआर ग्रुपलाई सम्झिनु, म त्यसको सब यहाँ हालिदिन्छु। Visit visa, freelance visa, free zone भिसामा जान चाहनेहरूले है छिटोभन्दा छिटो कन्ट्याक्ट गर्नु होला जेबिआर ग्रुपलाई। सबै कुरा जेबिआर ग्रुपबाट नै हुन्छ, हजुरलाई काम लगाइदिनेदेखि सबै लैजाने यताउति जाने भए कन्ट्याक्ट गरौँ है जेबिआर ग्रुपलाई। अब नेपालमा बसेर काम छैन केटा हो, नेपालमा बसेर आम्मामा धेरै स्यालेरी भने कति नै होला र, सरकारी कर्मचारीहरूले 20-25 हजार खाने नै हुन्। त्यो त अब नर्मल युएतिर गयो भने त नर्मल स्यालेरी नै 50,000 छ अहिले त। त्यही हो, जाने भए चाहिँ यहाँ एकछिन जाममा परेर डोजरले टिप्परमा माटो लोड गर्दै रहेछ। अघि माथि नरोकिया भए सिधा सिधा जाने चाहिँ यहाँ रोकेर दिमाग खराब यार। यो ब्याग त आउने होइन होला, उतै जाने होला, डोजरले हान्दैला है मलाई। ए भाइ यत्रो लोड गाडी गपलक्कै होला यार। छत। हामी चाहिँ यति बेला ठ्याक्क बुर्तिबाङ बजार त्यो सबको बाइक बनाउनु थियो, अनि हल्का चेन सेन टाइट, अनि यो बाइकमा हावा गएको थियो, त्यो बाइकमा फ्युज गएको थियो, अनि तिनवटा बाइक बनाएर हामी चाहिँ अब यहाँ बुर्तिबाङ बजारबाट निस्किन्छौँ। 5, 5:30 भयो होला। अब यहाँबाट घर पुग्दा चाहिँ 2 घन्टा त लाग्छ होला। अब पहिला खाजा कता खाने भन्ने कुरा हो, खाजासाजा खाएर निस्किन्छौँ। अबको हाम्रो यात्रा भनेको हो गुल्मी। अहिले त एकछिन त बागलुङमै हुन्छौँ, अब जस बुर्तिबाङलाई चाहिँ बाई बाई गरेर। अस्ति जाँदाखेरि त बुर्तिबाङदेखि ढोरपाटन जान कस्तो नजिक लागेको थियो, आज आउँदा त आम्मामा कस्तो टाढा लागेको हो। त्यसमाथि अस्ति त राति गएर होला नि त, अनि त्यो ढुङ्गासुङ्गा केही थाहा नभएको। आज आउँदा शरीर यस्तो झ्याक्या यस्तो झ्याक्या, चलाउन नि इरिटेट लागेर यार। छ्या, जनतना यो आउला भने आउला भने आउँदै आउन, बहुत टाढा लाग्यो। तर जान नजिक आउन टाइम लाग्यो जस्तो लाग्यो यार अहिले त। हुन त अस्ति रातिमा गएको थिएँ नि त, त्यही भएर नि होला होला होला। यहाँबाट चाहिँ बागलुङ बुटवल 144 किलोमिटर रहेछ। हामी चाहिँ हिउँ खेल्न यता पाती हाल्नेतिर जाने भनेको थियौँ, अनि ढोरपाटनमा हिउँ पऱ्यो नि त, अनि त्यसपछि गइएन त्यता। अब यताबाट लाग्छौँ हामी। आज घर घर बसेर बुटवल त भोलि गइन्छ होला। के हो र यो मिदी हो क्या हो? ओए मिदी पार्टी हो क्या? कहाँ पेट्रोल पम्पमा ल्याएर वार्मअप गरेर राख्यो नि त मिदीलाई त। थ्यात के हो यो, यस्तो यो बागलुङमा छैन नि क्या हो ग्राउन्डहरू? पेट्रोल पम्प अगाडि ल्याएर वार्मअप गरेर राख्यो नि त यार। थ्यात ओहो बाटो त बितायो नि यार अहिले घर आउने बेलामा। हेर टुरिस्टहरू बिचरा हिँड्दै हिँड्दै लाजको गर्नु, बाइकले तानेन कि। त्यो डोमिनारको तल मैले प्वाल पारेको थिएँ कि, त्यही भएर डेन्जर त्यो टायरबाट भन्दा धेरै तलबाट त्यो हावाले धुलो उडाउँछ कि बाटोमा, यस्तो धुलो उडाउँछ नि त्यसले। बाटो त के हो यो मासला, ए धुलोले झन् बाटै देखेको छैन मैले त। हावा ताला जता बटार देख्यो गए जान्छ, नगए सुत्ने है बाटा जहाँ पल्टिन्छ त्यहीँ। सबलाई मैले कुरेँ, मलाई लास्टमा एक्लै धुलो खुवाएँ नि यार अफरोडमा यार। बाइक निस्किन्नन् कि भन्दै कुर्दै बस्दै गर्ने, लास्टमा म एक्लै धुलो खाँदै पछि पछि हेर हेर। ल है गाउँमा के होला जस्तो छ। घर आइयो इस्मा दोहोली 0 किलोमिटर। आम्मामा के हो यो बाटो। फाइनल्ली केटा हो घर नि आइयो।